आमामामा, ओहो, के गर्दैछ यहाँ? घरमा त चोर पसे जस्तै छ त। सामान त सबै निकाल्यो, कहाँबाट भेट्यो सबै सामान? ओहो, ल मिस्टर लिम्बू, के हो आज?
त्यहीँ लगाइदिनु।
के गर्दैछ यहाँ भन्नुहोस् त?
साफ सुग्घर गरेको यो। अब
के गर्न आँटेको? मलाई चिसो हुन्छ है, ढोका लगाएँ है मैले, कस्तो चिसो छ बाहिर। यहाँ त पुरा सफा गर्दैछ त। ओहो,
कसले याद गर्ने कुरा आएन। अनि अब मिस्टर लिम्बूले सफा गरेन गर्यो, नभए यो घरमा कसैले गर्ने कुरा आउँदैन।
हेर त भुइँमा, आमामा, के हो के के देखि कान्छा आउँदैछ।
के को के के चाम
अनि सबै घर सफा टालक टुलुक बनाउन आँटे जस्तै छ।
टाढा टुलोको होइन,
टालक टुलुक होइन? आज चाहिँ म त यहाँ पक्का चोर पसे जस्तो लाग्यो त।
तिमीहरूले गर्ने कुरा आउँदैन। अब त्यही भएर चाहिँ अब यो घरदेखि चाहिँ सानो घरमा सर्ने भनेको मैले।
यो हो
हो, यो म स्याहार्नु सक्दिनँ, अब सानो सानो घरमा सर्ने हो।
सानो घर, कति सामान निकालेछ त। ल हेर, यस्तै हुन्छ घरि। सुभाषले छोरीको के के पेपरहरू यो खोजेको थियो त, उसको म्याथ्स फोल्डर। सुभाष, यो रियाको म्याथ्स फोल्डर पो भेटाएछ त। त्यो त अस्ति हरायो भन्दै थियो त। रिया, यो म्याथ्स फोल्डर here.
त्यो त इयर 7 को हो,
अनि इयर 7 सम्म त हुन्छ नि त सबै चिज।
इयर 7 को त्यो।
उसको म्याथ्स फोल्डरको कुरा गर्दै थियो त।
छोरीले पनि रिभिजन गर्ने कुरा आएन।
अब उसको पनि अब यो आउने साल जिसिएससी हुन्छ।
अब तरुनी पल्टिन्छ।
तल पनि काम पुरा बारीतिर पनि तल गरेको छ सेडमा।
तल स्टोरमा हेरेर कस्तो मिलाएको छु सफा गर्ने।
ल म सेड हेर्न जान्छु है। यहाँ पनि बाहिर सामान त कागज मैला सबै निकालेछ के केहरू। ओहो, मिस्टर लिम्बू चाहिँ खतरा छ है, खतरा। आज चिसो।
के को बिहे हो यो?
ल आमा, के के भेटाउँछ है उसले।
के के भेटाउँछ होइन, अब
झन् काम गर्नेखेरि त सबै चिज भटाङ बुडुङ बनाउँछ हौ सुभाषले त फेरि।
होइन भडाङ भुडुङ चाहिँ होइन कि अब चाहिँ के के चाहिँ कहाँ कहाँ जान्छ मलाई थाहा छैन।
हो नि, कस्तो डरलाग्दो गर्छ काम गर्न थालेपछि। त्यही त, सबै चिज फालिदिन्छ फेरि उसले, अनि फेरि के के चाहिएर फेरि किन्न थाल्छ।
न त्यस्तो तिमीहरू जस्तै त्यो अब हेर यो बुक कहिले चाहिँ पढिसक्छ तिमीहरूले?
हो नि,
ल यो बुकहरू नानी ल हेर, यो रियाको अनिसाको पालादेखि जम्माको बुकहरू अहिलेसम्म चाहिँ म त सबै फालिदिन्छु। तिमीहरू जेसुकै च्यारिटी सपमा सबै हालिदिन्छु म त।
किन फाल्ने? च्यारिटी सपमा लैजाऊ न, च्यारिटी सपमा।
यो बोतलदेखि यिनीहरूदेखि लिएर सब पानी
अनि त्यो चाहिँ प्लेटहरू आफूले किनेको होइन, विषय होला त्यो पनि।
कुन चाहिँ होइन, यो त दुबा बहिनी दिएको सेवामा चाहिन्छ कि।
होइन, यो कालो, मैले कालोको बोलको कुरा गरेँ।
कालो त हाम्रो भित्र छ,
बिउ राखेको थिएँ आमा,
यहाँ छ त नि, यहाँ छ त नि।
यत्रो यत्रो बुनेको यस्तो थियो नि,
यो भनेको
त्यो होइन।
है। ल मैले केही देखेको छैन तपाईँहरूको बुनेको सुनेकोहरू। यसले अनि कस्तो हुन्छ यसले दियो भने
के के भेटायो फेरि
अस्ति आमालाई किनिदिएको यो त
यो खन्ने। यसलाई चाहिँ के भन्छ? यसलाई खदालो कि के होइन यो?
खन्ती कदालो होइन, खन्ती खन्ती खदालो होइन हौ बुढी, कन्ती खन्ती
खदालो होइन यो,
बोल्ने नजानी जानी बोल्नु हो।
कदालो होइन क्या,
खदालो भने के को खदालो?
खदालो भन्दैछु त,
कसले भनेको खदालो भनेको हौ।
खदालो भन्दैन।
यहाँ छ,
पनि सबै सफा गर्दैछ। अब यो के गर्ने यो युनिट फेरि?
एक कुनामा हाल्छु, यो सार्नु सकिनँ मैले विदाउट यस्तो छ।
झन् टाउको दुख्छ है आमा यहाँ काम, यहाँ मैले देखेँ भने
आमा त पर लिभिङ रुममा गएर बस्नुहोस् आमा, मैले गडाङ गुडुङ गर्छु यो केही समयसम्म।
डिस्टर्ब हुन्छ बिचरा। ल हेर्नु त, यो कोठामा पनि सबै चिज निकालेर बडाङ बुडुङ।
धुलोहरू उठ्छ। यो
आमामा, यो
सबै इङ्ग्लिस नेपाली बुहारीको रबिस हो यिनीहरू।
त्यस्तो भन्न कसरी भन्नु सक्नुहुन्छ हौ?
यस तिमीहरू ल्यायो थुपार्यो, ल्यायो थुपार्यो, कसरी दोष आइगयो।
कसरी मलाई चाहिँ दोष लाग्यो हौ? कसरी चाहिँ? त्यस्तो त भएन नि। हो नि, कसरी त्यस्तो भन्नुभएको?
अब त्यो कोठालाई चाहिँ म यो पनि बनाउनु पर्ने छ मैले, होइन?
अनि के बनाउने रे यो कोठामा? के बनाउने रे?
अब चाहिँ बुढी, अब तिम्रो दुःख लाग्दो कुरा चाहिँ के छ भने अब बुढा अब पुरा के पो चिम्टा बोकेर हिँड्नु आँटेको छ।
चिम्टा? त्यस्तो भनेको के हो?
किन थाहा छ?
त्यस्तो भनेको के हो?
अब खाएर खाएर कति मिलाउने
चिम्टा बोकेर हिँड्ने भनेको के हो?
बोल्यो भन्दै
कति गर्ने होइन, कति अब चाहिँ एउटा चिम्टा होइन, हातमा एउटा चिम्टा, त्यहाँदेखि चाहिँ अनि के भयो चिम्टा, एउटा हातमा चिम्टा, एउटा हातमा यस्तो बाल्टी जस्तो बोक्नु पर्यो, अनि दजो दजो भन्दै हिँड्नु पर्थ्यो। त्यो चाहिँ बेस्ट हुन्छ बन्द। अब हेर तिमीहरूको र
होइन, अब सामान त्यति साह्रो त नराम्रो त मैले त छैन नि, तर आफूले सबै चिज निकालेर सबै चिज काटाङ कुटुङ हाल्नुहुन्छ।
किन छैन यो के हो? लु यता सुन, यहाँ सुन, होइन ल्याएको तिमीले कति वर्षको सामान थुप्रो यो हेर, यो किन राखेको?
अनि त्यसको ज्याकेटको थियो होला नि त
अब हेर
जुत्ता, त्यो त मेरो होइन है, छोराको जुत्ता
3 वर्षमा 4 वर्षमा हेर्छस् तिमीहरूले।
हेर अहिले अब रोबनले साइज एक्सले साइज 7 को सुज लाउँछ, यो कति साइजको?
सानै होला नि। अनि सबैजनाको मान्छेको घरमा त अलिअलि मैले त राख्ने ठाउँ त लुकाउने ठाउँ हुन्छ नि।
अनि घरको आमाको, घरको आमा
आमा के आमाले मात्रै सफा गर्ने भन्ने खोजेको?
इङ्ग्लिस नेपाली बुहारी होइन?
आमाहरूले मात्रै सफा गर्ने भन्ने खोजेको?
खै मैले भन्नुको मतलब चाहिँ
बुढाबुढी दुईजनाले हो नि त, कहाँ एकजनालाई मात्रै भनेको त?
हो नि त नि। अब
कस्तो कुरा गर्नुहुन्छ?
कस्तो कुरा गर्छ आमा, कस्तो कुरा पो गर्नुहुन्छ अरे मलाई।
अब मिलिजुली गर्नुपर्छ नि त काम। हो नि, घरिसम्म कता सार्छ, घरिसम्म कता सार्छ, हो नि।
अब कता सार्छ होइन बुढी, कस्तो तिमीले स्टेट हेरेको छैन? ग्यारेजको अगाडि जाऊ, अगाडि पनि जाऊ त ग्यारेजको, त्यो डोरदेखि पल्लोपट्टि जाऊ न, जाऊ न, न जाऊ न, जाऊ, कसरी मैले बनाउँछ, जाऊ न त्यहाँ।
अनि त्यो ग्यारेजको सामान त आफूले लुकाएको होइन, आफूले त बनाएर राखेको किन हो?
दर्शकहरूलाई पनि देखाऊ कतिको रबिस रहेछ तिमी भनेर।
म चाहिँ रबिस रे, त्यो त भएन हौ।
कसरी भएन नि,
रबिस त छैन हौ, रबिस त छैन,
सत्य कुराले त मन दुख्छ नि त्यस्तो।
मन दुख्छ। अनि साइकल राख्ने ठाउँ छ, छोरीको फुटबल छ,
अब सामान निकालेर जुन ठाउँबाट निकालेर त्यो ठाउँमा राख्यो भने
फुटबलहरू छ। अनि आफ्नो यहाँ कतिवटा DIY को सामान पनि छ। ल
सासु बुहारी एउटै मुलाको डाङ्गहरू।
कति सामान छ यहाँ लुकाइरहेको छ।
अय्या सासु बुहारी,
चिज पनि कहाँ थुपारी पठाउँछ, भेट्नु पनि भेट्नु मेरो चिजहरू खोज्दा
कुर्सीहरू
अय्या
कहाँ कहाँ राख्छ सामान, त्यही हो। टाइडी अप गर्यो, रग्यो, कता फाल्यो, कता गयो गर्यो।
अब यस्तै छ दुई बारको जिन्दगी।
अब हामीलाई गाली मात्रै खानुपर्छ। अब घरि के भन्नुहुन्छ, सामान कहाँ राख्छ?
के को गाली हुन्छ यसलाई गाली भन्दैन क्या, यसलाई गाली भन्दैन।
गाली भन्दैन। अब यहाँ स्कुलबाट आएर यस्तै छ, लुगा पनि खोलेको छैन म त फेरि झन् साह्रो।
मेरो अस्ति नै यो भाँडा
एकछिन है।
मेरो खसीको मासु अस्ति डढेको भाँडा यही हो है।
ए डढेको त होइन है, डढेको त धुलो थियो त। सेकेन्ड अर्को लिएर आएको होइन,
के घरको ल्याउँछ
अर्को हाल्ने हो
होइन अर्को भएर ल्याएको थियो।
डढे त अर्को।
डढेको त अर्कै हो, यो त सेकेन्ड तिमीले किनेको, फालिदिएको त डल्लो, यो चाहिँ अर्कै हो, यो डढेको होइन।
ए, डढेको त डल्लै डल्लै फालिदिएको नि त मैले।
यो तिमीले सेकेन्डचोटि बनाउँदाखेरि यो भाँडा किनेर ल्याएको थियो। मिस्टर लिम्बूले सफा गर्न मन लाग्छ, इन्जोय गर्छ।
यस्तो हो कि इन्जोय होइन, यो चाहिँ कर क्या, कर लागेर गरेको।
आमै
मैले एक वर्षसम्म छोडिदिएको, के गर्दो रहेछ सासु बुहारीले भनेको, के सासु पनि त्यस्तै हो, बुहारी पनि त्यस्तै हो, सासु पनि त्यस्तै हो, बुहारी पनि त्यस्तै हो।
अब तेरो आमाले गरिदिन्छ भने आश गर्दै गर्नु। ठिक्क आमालाई बनाउँदै दिने बेलामा बनाउँदै खुवाउनु पर्छ।
अब दुईजना
त्यहाँदेखि लाज सरम सकिएको के हुन्छ छोराछोरी
दुईजना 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 आप्सहरू। यो के हो यस्तो? यो नि ढङमा, अरे न
कसको हो त्यो? सामको होला,
यसो गर्छ अरे।
यो पनि ढङमा, जसुकै होस् त्यो होइन, याद गर्दैन ढङमा हो।
सामको होला त्यो, सामको छ होला त्यो जुत्ता।
म त सामना बाम।
अनि कसको जुत्ता हो त्यो?
यो पानीमा लाउने ठिक हो, यो पानीमा लाउने जुत्ता यो ढङमा, यो मेरो
पानीमा लाउने जुत्ता। अनि म प्लास्टिक ब्याग लिएर आउँछु नि त, तिमी सबै चिज ढङ्गमा मात्रै फाल्छ भने ठिक छ नि त।
होइन, गरेन होइन, म यो छोरालाई अट्दैन। यो च्यारिटी सपमा एउटा भेटा भने
जुत्ताहरू त अब त हुँदैन पनि नि त।
यो च्यारिटी सपमा
सानो सानो भइसक्यो।
किनभने अब उनीहरूलाई त हुँदैन, उनीहरूले मान्छे जुत्ता त हुँदैन।
कस्तो राम्रो छ, भ्यान सुज हो यो।
अब रियालाई देऊ न, रियाले चाहिँ भिन्टेजमा बेच्छ।
यो चाहिँ
छोरीले के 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 बेच्दैछ नि त सेकेन्ड ह्यान्ड सामानहरू। ठिकै हुन्छ, ठिकै हुन्छ।
अम्बो होइन, यिनीहरू चाहिँ
ठुल्ठुलो सास फेर्दैछ हौ, ठुल्ठुलो सास।
बुढिया अब सास फेर्ने मौका। ए
ग्लोभ, साइकल कुदाउने ग्लोभ आफ्नै रहेछ त, लौ पाउँदो रहेछ त सामान खोज्यो भने त।
मेरो साइक्लिङ ग्लोभ्स मेरो सबै बुढिया यो
यस्तो हुन्छ, धेरै सामान भएपछि कहाँ कहाँ लुकाएको, कहाँ कहाँ खादिएको बिर्सिन्छ नि त।
मैले कतिवटा मेरो चिज खोज्दा भेटेको छु।
यस्तै हुन्छ नि।
त्यही भएर मैले सासु बुहारी एउटै मुलाको डाइङहरू।
होइन।
हो,
खुसी भयो यसको।
उसलाई चाहिँ यही मनपर्छ नि उसलाई। म त चोर लागेको जस्तो लाग्छ, सबै चिज निकालेर ड्याङडुङ फालेर राखेर।
दुईजना यस्तो भो भेटिन, उस्तो भो भेटिन, दुईजना चकापोलाहरू।
अब आफ्नो सामान हाम्रो त्यहाँ पनि छ नि त।
यो मेरो
ए भेटायो जोडी त। ल छोराको रोलो बुट होइन,
यो त अब सानो भयो च्यारिटी सपमा यो
अट्छ कि अट्दैन सोध न उसलाई।
आउँदैन।
त्यो कसको जुत्ता त्यो?
तर के हुन्छ
घरिघरि 3 वर्षमा एकपल्ट,
ल आमा भनिदिनु न यहाँ, उसले चाहिँ सधैँ
ओ
3 वर्ष भयो यहाँ भत्काएर राखेको।
थाहा छ यो कोठामा को बस्छ
म बस्दा त यहाँ त मेरो त आफ्नै सफा गरिहाल्छु नि। त्योदेखि यता भत्काएको 3 वर्ष, 3 वर्षमा हेरेपछि त्यहाँ हुँदैन।
आमाको पट्टि।
त्यहाँ?
धन्न नेपाल जस्तो भयो, सर्पले गुण लाग्यो।
यो सर्पले गुड लायो भने कि तपाईँ यो कोठा
हो नि आमा, ठिक भन्नुभयो आमाले, एकदम ठिक भन्नुभएको छ आमाले।
अनि अरूले त गाली गर्छ, उसले त मिलाइराखेको सबै भत्काएर यहाँको त्यहाँ, त्यहाँको त्यहाँ फाल्छ ओर्छ र 3 वर्षमा तुल्छ। अनि अहिले हामीलाई गाली गर्छ।
तपाईँ चाहिँ च्वाक च्वाक जस्तै
ठिक भन्नुभयो आमाले।
अनि म चाहिँ खुब गर्ने
आमाले चाहिँ हिन्दीको फिल्म हेर्नु मन लाग्छ, यहाँ हिन्दीको सिरियल, इन्डियन सिरियलहरू आइरहेको छ, अनि हेर्नुहुन्छ आमाले, होइन आमा?
के को हेर्नु मन लाग्छ,
पाकिस्तानी हो।
पाकिस्तानी हो।
के को हेर्नु मन लाग्छ? राति 10 बजीसम्म हेरिरहेको हुन्छ सुड्डीले, हेर्छ नि आएको यस्तो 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 हेरेर त टिभीले पो हेरिरहेको हुन्छ।
हेर्छ 10 बजी त्यत्रो म यहाँ गएर त्यत्रो प्रार्थना सकेर सुतेर उठ्दाखेरि पनि अफिस गएको हुँदैन।
अब यो बक्समा के राख्ने त, सबै खाली बनाएर त?
आफ्नो आफ्नो काम हो त्यो।
ए त्यो लड्छ है त्यो प्लान्ट, त्यहाँ मुनि प्लान्ट छ सुभाष, त्यहाँ मुनि प्लान्ट छ, त्यो सबै भत्केर आमै थुपार्दैछ फाल्दैछ।
के हो?
ल वासिङ ग्लोभ पनि भेटायो त।
ग्लोभ्स यो चाहिँदैन होला नि तिमीलाई, चाहिँदैन नि, अट्दैन तिमीले।
त्यो मेरो जुत्ता हो त्यो, चाहिन्छ नि, चाहिन्छ, अट्छ नि, किन अट्दैन? समरमा लाउनु सक्छ त त्यो जुत्ता। मैले लुकाएर राखेको थियो, एक दिन चाहिन्छ कि भनेर, तिमीले ठ्याक्क भेटायो त आज। हो कहाँबाट भेटाएछ त आज मेरो जुत्ता?
बुढी तिमी चाहिँ नढाँट ल, ढाँट्नु हुँदैन है।
ढाँटेको होइन नि, होइन म ढाँटेको होइन भनेको।
बाइबलले के भन्छ? नढाँट है, नढाँट छोरी भन्छ, तिमी चाहिँ ढाँट्दै गर ल।
नम्बर 1 घाटो आफै छ
नम्बर 1 ढाँट।
सबै चिजको एउटा समय छ नि, मैले अघि भनेको थियो आफूलाई, सफा गर्ने समय, भत्काउने समय, बिगार्ने बनाउने,
यो सासु र बुहारी चाहिँ मा यो चेरी गार्डन फाइभ चेरी गार्डनको दुईजना यहाँनिर चाहिँ के पो भन्नु, के भन्नु?
सबै चिजको समय छ है।
ओके तिम्रो जुत्ता यहाँ छ है। हजुर
ए मलाई पनि दिएको एउटा बकस, thank you very much.
भरे
यो पनि के को हो यहाँ? चट ए लो मार्यो, के के झुन्डा थियो। ल
के
बोतलहरू, काँक्राको
यो काँक्रा
जुत्ता
कति चिजहरू, ओ
कुकुरको लागि, कुकुरको कुकुर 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 किन बस न एकछिन,
कति चिजहरू। ल है मिस्टर लिम्बू, म त जान पर्ला बस्ने, किनभने मेरो स्कुलको काम पनि छ नि, गर्नुपर्ने छ।
के हुन्छ त्यो?
मैले त्यो पेपरहरू अस्तिदेखि गर्छु भनेर त्यत्तिकै भयो।
यो साइडमा राख्नु पऱ्यो कुकुर, होइन कुकुरको भेट्ने होइन, यहाँ राख्नु पर्ला होइन, मजाले भेट्ने।
ल ल ल ल
अरे तिमीले किन बिर्सेको?
के भेटायो?
तिम्रो यहाँ राखेको छौ त हड्डी, अनि सुँगुर खुट्टा खान्छ नि ल्याएको होइन तिमीले? ल
कुकुरको लागि होइन यो, कुकुरको
तिमीलाई सानो भोक लाग्छ स्कुलमा,
कति मासु खुवाउनु लागेको छ, डिजलले देऊ न।
कहिलेको कहिलेको होला यो।
तिमीलाई होइन कहिले तिमीलाई छुर्पी खानु मन लागेको छ होइन, तर यसलाई बाहिर निकालेर दिनुपर्छ आमा।
के पनि हुँदैन।
किन थाहा छ आमा?
गनाउँछ गनाउँछ
भित्र चाहिँ गनाउँछ आमा, यो खतम भएछ, भित्र चाहिँ खतम।
गनाउँछ गनाउँछ।
अब हेर न
भोलि दिनु दिनभरि त्यति बस्छ बाहिर।
यता र उता आमा सामान त थुप्रै छ। यस्तो भयो भने मलाई त रुनु मात्रै मन लाग्छ, टु मच भएर मलाई पनि ओभर स्ट्रेस हुन्छ, किनभने यो त्यो घरि त्यो घरि त्यो भएन, घरि यो भएन भन्नुहुन्छ।
सबै धुने कम त थाङ्ना, यस्तो थाङ्ना चाहिन्छ, जतासुकै राख्छु मैले यो है। आज यति नै काम होला, सकिन्छ,
अलिअलि बिस्तारै बिस्तारै गर्दा हुन्छ नि।
सकिन मैले अब गर्नु
फेरि सुभाषको बानी चाहिँ कस्तो छ भने सबै चिज एकै तालमा एकै दिनमा गर्ने हुन्छ फेरि, अनि त्यस पछाडि कति वर्ष पछाडि फेरि सुरु है। अनि त्यही त आमाले भनेको जस्तो ठिक भन्नुभएछ। अब कति पछाडि फेरि उसले के के भेट्टायो अनि सबै कटाएर सबै निकालेको छ। अब बिस्तारै बिस्तारै अब यो सिद्धिन्छ अनि मात्रै ढुक्क हुन्छ।
कस्तो होला हजुर।
ल अब म पनि स्कुलको कामतिर लाग्नुपर्ने छ।
अच्छा Ramadan, million of children crying for hunger अरे चाहिँ कस्तो होला?
सुभाषलाई यहाँ plastic दिइहाल्छु, यहाँ राख्नुपर्छ होला हाम्रो आजको लागि है।
कस्तो अब ठुलो मान्छेको पो हुन्छ त नि, सानो मान्छेलाई चाहिँ किन गरेर राख्ने नि? यार
प्लास्टिक आमाको कोठा हो यो।
स्टोर जस्तो राखेको थियो।
कुरा गर्दैछु
ल हे,
अब आमा
के भयो
ओभर याद गरेर क्या
के भयो?
कस्तो लाउँछु घडी।
कुनै यसपालि त लाएन पनि उसले, यस्तो महँगो किनिदिएको यो बुट मैले।
किन फाल्ने? राम्रो छ नि त यो बुट। होइन
आमा सुन्नुहोस् न, तपाईँको बुहारीको खुट्टामा चाहिँ दाग छ कि, बुट त वान भन्दा जेसुकै सुज भनेपछि इङ्ग्लिस नेपाली बुहारीले लगाउनुको साथसाथै खान्छ पनि उसले।
त्यसो नभन न, कस्तो ठुलो खुट्टा भएर के गर्ने त अब?
कस्तो नभन हुन्छ, साँच्चै हो नि त नि।
जुत्ता नै पाउँदैन।
होइन, मैले त्यो भनेको होइन, नराम्रो भनेको नि, कसरी नराम्रो, राम्रै भनेको नि त त्यो होइन।
नराम्रो भनेको त आफूले नराम्रो भनेको मलाई थाहा छ। हो
तिमीले चाहिँ के अब जुत्ता कस्तो छिटो फटाउँछ नि त आमा, मैले एक पेयर फटाउँदा उसले 3 पेयर फटाउँछ भनेपछि अनि त्यो त्यसको मतलब तिम्रो
अनि
जुत्ता त म याद गरेको छुइनँ, घडी त भत्काएको देख्दा अचम्म लाग्छ।
घडी पनि
घडी त यति छिटो भत्काउँछ।
त्यो बाहिरपट्टि छ उसले। अनि आमा, अनि सुन्नु नि, अनि अर्को चाहिँ के थाहा छ आमा, कुन चाहिँले भत्काउनु आँटेको सामान हुन्छ कि त्यहीँ हुन्छ नि त, उसले आएर भत्काइदिन्छ कि।
लास्टमा छोएपछि आफूको हातमा भत्किन पनि मेरो हातमा भत्किन्छ नि, के गर्ने त?
त्यही त भनेको मैले।
तर धेरै भयो त्यस्तो नभएको है।
अरे कसले भत्काउनु आँटेको रहेछ, मै परेँ अरे फेरि।
हो नि। अनि प्लास्टिक चाहिँ कुन हो भन्नु त हजुर?
यो चाहिँ कुकुरको है, यो कुकुरको ठाउँ है, यो कुकुरको। ल यहाँ कुकुरको सबै चिज राख्नुपर्छ यहाँनिर।
कुकुरको। अनि मैले राम्रो प्लास्टिक भेट्दै भेटेन त, यो त अट्दैन नि त्यसमा।
अनि यहाँ हो त्यहाँनिर साइडमा होइन, यो त म डाइरेक्ट बाहिर थुपार्छु अनि डाइरेक्ट म उसमा लान्छु कि, यो प्लास्टिक राम्रो हुन्छ।
प्लस ए त्यहाँको प्लास्टिक मैले देखेन त त्यो प्लास्टिक। यो अलि बलियोवाला प्लास्टिक। ल हे कप देख्यो मैले ल्याइदिएको सुवास तिम्रो लागि कप देख्नु भयो?
ल तिमीले
कफी बनाइदिएर मैले दामी कप दिएको छ।
राम्रो तिमीले राम्रो चिनेछौ, यो देख्यौ नि BOSS राम्रो, तिमीले यो चाहिँ राम्रो गर्यो क्या, तिमीले चिनेको रहेछ, घरमा बसेको हो भनेर।
अनि ल्याइदिएको त मैले कफी बनाएर, ल माया गरेर। ल यहाँ चाहिँ प्लास्टिक छ, लिनुहोस् हजुर।
त्यो कफी बनाएर ल्याइदियो भन्दा पनि माया गरेको चाहिँ होइन है,
अनि
त्यो देखावटी माया नगरौँ है साथीहरू।
कसले माया गरेको छ?
इङ्ग्लिस नेपाली बुहारी अहिले मलाई खतरा लाग्छ है, कता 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 जाँदैन, एक्लै जान्छ।
किन मैले के गर्यो? आमै आमै मन दुखाएको,
दाल में कुछ काला है म्यान।
आमै दुःख लागेको। अस्ति मेरो काकाको मामाको फ्युनरलमा गएको, त्यो भन्न खोजेको।
अनि मैले त्यो कुरा भने आमा आमा
आमाको बुढाको फिनेल,
आमा यो चाहिँ च्यारिटी सपमा पुऱ्याइदिए।
काकाको होइन, मामाको,
आमाको बुढाको फिनेल
आमा आमा बुहारी त अहिले एक्लै एक्लै बाहिर जान्छ आमा, म त आमा यो तपाईँको हो आमा, के गर्ने आमा?
मामाको फ्युनरलमा गएको अस्ति। जान्दैन हौ, त्यस्तो कुरा नगर।
के हो
ढाडको लागि,
ल हेर न के भन्छ, किन्छ किन्छ अनि हेर्नु त के हो।
ढाडको लागि त्यो लाउने पेटी,
म चाहिँ यो चाहिँ पर गएर बिनमा त्यो ढङमा हालिदिउँ। बाबा यो तिम्रो होइन बाबा।
अनिसाको उसको
त्यो सामको हो, त्यो नफाल है त्यो।
आज सुभाषले आज धेरै काम गर्यो भनेर सदाको सुप पकाइदिएको छु।
कसैलाई यो कसैलाई बाइकको बुट चाहियो भने साइज 6 तपाईँलाई चाहियो भने मसँग सम्पर्क गर्नुहोस्, एकदमै राम्रो छ हेर्नुहोस् होइन।
त्यो सामको हो, सामको बुट हो। कहाँ त्यस्तो भनिरहेको हो?
यो त साइज 6 है, साइज 6 हो।
सामको बुट
तपाईँहरूलाई एकदम चाहियो भने, अब नयाँ त होइन पुरानो हो तर पनि।
तिम्रो पनि होइन हौ, त्यो सामको बुट हो। कहाँ सामको बुट अरूलाई भनिरहेको?
कसका सामको बुट भन्ने लिएछ यहाँ नि मान्छे।
सामको बुट हो नि, उसले यहाँ छोडेर बेचेछ। उसले पनि
तपाईँ
कुद्दै कुद्दै आउँछ, कुद्दै कुद्दै आउँछ मेरो बुट खै भन्दै।
अब यस्तो हो नि त, सामान याद नगर्नेहरूको त त्यस्तै गर्नुपर्छ क्या।
यहाँ पनि थोत्रै नै भएछ जुत्ता त, हेर्नु त दुलो दुलो मैले देख्दैछु त्यहाँ।
कुन चाहिँ जुत्ता?
ऊ त्यो स्लिपर पनि दुलो दुलो भएछ त पछाडि।
अनि यस्तो पनि राखिरहेछ यार।
अनि पुरानो भयो नि त। सास बढ्ने भयो, सास अब घट्ने पनि भयो यस्तो काम गरेपछि त। माथि तल माथि तल गरेपछि त जिम जानु परेन नि हजुर, घटिहाल्छ यो गरेर।
तिमीहरूले मलाई सिकाउनु पर्दैन क्या कसरी घट्ने कसरी जिम गर्ने भनेर। ल तिम्रो हड्डी लैजाऊ। यो भरे बेलुका फेरि त्यहाँ बिस्तारामा सुत्दाखेरि कुटुक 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 खाँदै नबस्नु नि फेरि।
म त टाढी अप गरेर हेर्दा हेर्दा म त गरिसक्यो हौ, काम गर्दा गर्दा यहाँ देखेर
होइन यस्तो नि त,
टु मच काम गरेर म त आफै गल्यो।
अब यस्तो क्या, अब मैले नगरेर क्लासिक क्लासिक मिस्टर लिम्बू।
अब चाहिँ भयो होला। है।
के लागेको छ एकछिन?
मिस्टर लिम्बू पहिला।
क्लासिक नेपाली पक्कै ह्यान्डसम होइन, क्लासिक क्लासिक।
ह्यान्डसम मिस्टर लिम्बू क्लासिक।
हेर्नुहोस्, पहिला त
यो होइन आफू यहाँ माथि
त्यो होइन के को
यो मिस्टर लिम्बू हो जस्तै छ है।
नहुने कुरा नगर मान्छे, नहुने कुरा नगर है। सुन्नु नि, जमानामा त ह्यान्डसम नै हो नि।
ह्यान्डसम।
उडेको चरा पनि यस्तो हेरेर डङ्गै ठोकेर मर्ने, अहिले पो अब बुढो भइएर।
कसैले तपाईँ भनिदिनु आफै मक्कै भएर
ल दियो चकअप।
अरे यस्तो हुन्थ्यो हेर, पहिला
हजुर म हेर्दैछु। तिम्रो साथीले हेर्छ नि यो, तिम्रो स्कुलको साथीले हेर्छ है।
स्कुलबाट चाहिँ सर्ट आउँदाखेरि चाहिँ अनि चाहिँ थाहा छ केटीहरू पनि उतादेखि आउँदै गरेको हुने कि। नेपालको बिजुली पोलमा थाहा छ मान्छे चढ्छ भनेर यस्तो तारले बाँडेको हुन्छ नि त, तार यस्तो लगेको हुन्छ कि। केटीहरू त मलाई हेरेर यस्तो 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 गरेर ड्याम्मै त्यो के पो इलेक्ट्रिक पोलमा गालाहरू काटेर बिचराहरू कति विरूप भएको छ।
तिम्रो चाहिँ स्कुलको साथीले पनि हेर्छ नि यो भ्लग।
हो नि त, साँच्चै हो नि त।
अनि के भन्नुहुन्न तिम्रो स्कुलको साथीलाई? अस्ति कसले कन्ट्याक्ट गरेर सुभाषको साथी?
ए जयन्ती, मेरो साथी जयन्ती अहिले यहीँ छन्।
ए त्यो प्याड त यहीँ रहेछ त। ल अस्तिदेखि खोजेको होइन यो घोडामा लाउनुको लागि यो आफ्नो।
कस्तो प्याट कसलाई मैले खोजेको छैन
खोजेन, अस्ति चाहिँ खोज्दै थियो हरायो भनेर, यहाँ पो रहेछ त।
बुढी। यसलाई प्याड पनि भन्दैन क्या, कस्तो नि प्याड चाहिँ यस, तर प्याड भन्यो नि त तिमीले, म त छक्क के भन्छु मान्छेलाई।
नि प्याड हो नि त त्यो। अनि प्याड नि प्याड।
मेरो यो होइन, मेरो यो बहुमूल्य सामानहरू चाहिँ यहाँ राख्छु पछि पछि।
ए तिम्रो काम गर्ने सामान बहुमूल्य त्यहाँ नराखेर नराम्रो देखेँ त्यहाँ राखेर
होइन के गर्छु भने नि, यसलाई चाहिँ म हटाउँछु नि त। यसलाई चाहिँ म अब उता क्लिन भएपछि चाहिँ सट्टै सार्छु क्या।
सार्ने। आज चाहिँ कहाँ घाम लागेर चाहिँ काम सुरु गरेको है आमा?
घैँटोमा सुभाषको घैँटोमा घाम लाग्यो।
घैँटोमा घाम लागेर आज चाहिँ पक्का हो।
लाग्छ नि घैँटोमा तिमीहरू होलसेहरू।
हो नि, आज चाहिँ कहाँबाट चाहिँ एनर्जी आएर चाहिँ गर्न मन लागेको होला काम। आज चाहिँ छक्क लाग्यो म त।
होइन यो प्लान मैले अस्तिदेखि गरेको कि,
अस्तिदेखि गर्छु गर्छु भन्नुभएको थियो, अनि आज चाहिँ कहाँबाट घाम लागेर चाहिँ गरेँ।
अनि कतिवटा गरेँ अब यता सुन, मैले अफिस बल्लले सफा गरेँ, अबदेखि त्यहाँ तिम्रो सामान राख्नु पाउँदैन।
यहाँ त युकेमा त कस्तो चिसो छ आज फेरि।
अब त्यो खासमा चाहिँ त्यो सिँढीको मुनि चाहिँ ठाउँ छ नि, त्यस्तोमा चाहिँ होबरहरू राख्ने हो। त्यहाँनिर तिम्रो स्कुलको पुरै बुक यत्रो झोला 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 थुपारेको छौ। त्यो अब नेक्स्ट दिन एक दिन आउँदा त्यो हुँदैन। अनि मेरो छेउमा चाहिँ गुवा गुवा नरुनु त्यहाँनिर।
म त कहाँ लुकाउने, मलाई एउटा लुकाउने सामान लुकाउने ठाउँ चाहियो नि सामान लुकाउनुलाई।
अनि एउटा सीमित हुन्छ नि त हौ मान्छेले यार।
अनि मान्छेको अब आफ्नो त कहाँ सामान त कता कता छ,
तिमी जस्तो
पनि मैले देखेको छु क्या, आफूलाई त भन्छ कि
तिमी मेरो सामान कहाँ छ?
उसको सामान त कहाँ छ मलाई मात्रै। ऊ यो बक्सा बक्सा तिम्रो सामान होइन तिम्रो यो, अनि सामान हो नि त।
यो भनेको सामान हो, तर यसले के काम गर्छ थाहा छ तिमीलाई?
अनि
त्यो तिम्रो ल्याएपछि चाहिँ थुप्पारेको छ इयर 1 को इयर 2 को आमामामा कहिले
मिस्टर लिम्बू चाहिँ कस्तो हुँदो रहेछ, घर सफा गर्न थाल्यो भने उहाँको स्कुलमा आएर पनि काम गर्न लगाउँछ है फेरि यहाँ यो देखेपछि।
होइन। मलाई चाहिँ
अरू दिदी बहिनीहरूले पनि यो हेरेर चाहिँ मिस्टर लिम्बूलाई म हायर गरेर चाहिँ पठाउनु पर्ला जस्तै छ मान्छेको घर सफा गर्नलाई।
होइन होइन यस्तो होइन, यता सुन न।
कम त मजा आउँछ मिस्टर लिम्बूलाई सफा गर्नलाई।
अब होइन, मलाई चाहिँ के गर्नु
म थालेपछि हायर गरेर घन्टाको कति हो ल भन्नु त?
होइन, मलाई चाहिँ के मन लागेको छ भने नि, होइन यस्तो कि मलाई के मन लागेको छ भने स्कुलमा क्या के भन्छ त्यसलाई, के जब भन्छ,
के जब केयरटेकर जब गर्ने रे?
पाउँदिनँ र मैले।
खै अब बुढो बुढो त स्टिल छ अहिले।
अब त्यो अब ट्याक्सी स्याक्सी छोडेर अब त्यतातिर ठक्कै गर्ने कस्तो
हेर न यो बकसै बकस छ यो, उसको सबै कामको घर बनाउने के के गर्ने सामानको बक्सा छ।
बुढी। अब हेर यसले अनि यस्तो त कम्ता बेसी रहेनछ मेरो।
त्यो चाहिँ गाडी सफा गर्ने थुपारेर कति धेरै रहेछ।
अब यस्तो के होइन, अब यता सुन,
कता सुन्ने?
मैले यति धोएर राखिदिएको थिएँ, कताको गरौँ यताउति छ, किचन चाहिँ फिटो लगाएर कालो बनाएर।
ए आमा, ल यहाँ पसल थाप्न सक्थ्यो होला।
त्यो सामान थुपार्ने मान्छेलाई के भन्छ अरे ल? सामान थुपार्ने मान्छेलाई के भन्छ ल?
होर्डर, आफू चाहिँ होर्डर भन्छ। त्यो
कबाडी भन्छ नि, आइगयो।
होर्डर भन्छ इङ्ग्लिसमा।
इङ्ग्लिस सायद नेपालीमा कबाडी नै भन्छ होला।
कबाडी।
हेर्नुहोस् दर्शकहरू, मेरो जिन्दगी चाहिँ यस्तै छ। अब यहाँ सासु र बुहारीले मैला गरेको सफा गर्ने, बस्ने,
आमा आमा,
होइन।
उसले कहिले मैला गर्दैन हो नि।
तर म चाहिँ मलाई खुसी लाग्छ कि सासु र बुहारी भन्दा चाहिँ म अलिक सफाइ छु क्या।
कहिले मैला गर्दा नि या खाँदै थुपार्दा एकैचोटि ल्याएर
ओइ मेरो यस्तो एउटा अझै कहाँ गएछ यार,
उहाँ चाहिँ भाँडा धुनु मन लाग्दैन होइन आमा, अरू चिज चाहिँ गर्छ तर भाँडा धुनीमा चाहिँ जिरो हो जिरो, उहाँले गर्नुहुन्न, त्यही हो, थुपार्छ त्यही हो।
यस्तो हो कि अब होइन यस्तो कि
अरू चिज चाहिँ गर्नुहुन्छ तर त्यही हो, ठिकै छ नि, हामी पर्फेक्ट छैन। त्यहाँ नराख्नु त्यो सामानहरू, त्यो त उता लाने होइन,
होइन। अनि यो त हटाइहाल्छु म परै, मेरो बनाएपछि टुल्सहरू
सबै टुल्सहरू उसको थुप्रै छ। फेरि यहाँ एडभर्टाइज होला है मान्छेले फेरि, अरे सुभाषको त कति टुल्स रहेछ भनेर ढोकामा टाक टाक गरेर आएर चाहिँ हायर गर्न सक्छ कि भनेर।
होइन। यो टुल्स यो कसको हो यो आमा? यो तपाईँको हो?
कसको हो?
ए कसले ल्याइदिएको, फालिदिएको थियो त्यस्तो सुरुवाल कसले लाउँछ, नेपालबाट आउँदा ल्याइदिएको।
ल हाम्रो दर्शकहरूलाई, अरे मिस्टर लिम्बूले के भत्काउन आँट्यो फेरि। मिस्टर लिम्बू हामीले गुड बाई भनौँ न यहाँ। अरे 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 खिचेर मान्यो मलाई। ल खै यता यता हेर न यता,
धान नाचेको दुईजना।
होइन ल यता हेर्नु न यता प्लिज मिस्टर लिम्बू, कस्तो कुरा गर्नु।
मेरो यहाँ
ल सबैजनालाई चाहिँ बिदा बिदा दिउँ न ल, गुड बाई भनेर। आज चाहिँ साह्रै धेरै काम गर्नुभयो, पसिना पनि आइसकेको छ बिचरा मिस्टर लिम्बूलाई।
पसिना आएको होइन, अब काम त गर्नै पर्यो। अब
यता हेर न यता। ल we say goodbye and thank you. तपाईँले हामीलाई धेरै मद्दत गर्नुभएको छ, हेल्प गर्नुभएको छ, हामीलाई लाइक एन्ड सब्सक्राइब पनि गर्नुभएको छ। प्लिज फेरि तपाईँले गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, सेयर पनि गरिदिनु होला। अनि अब नेक्स्ट टाइम चाहिँ के हो, सुँगुरको खुट्टा के पकाउने, मिस्टर लिम्बूले के खानेकुरा पकाउने भन्दै थियो होइन मिस्टर लिम्बू? ल गुड बाई भनौँ न। यता हेर न कस्तो छर्के छर्के हेरेको।
ऊ युट्युबर होइन, सबै क्या यो गर्ने होइन त्यो गर्ने होइन,
ल
यस्तै छ दर्शकहरू। Thank you, धन्यवाद तपाईँहरूको एकदमै तपाईँहरूको प्रेमको निम्ति, अनि सब्सक्राइबहरू गरिदिनु भएको छ, कमेन्ट्स गरिदिनु भएको छ। Thank you very much है। तपाईँहरूको बिचमा हामी फेरि पनि आउनेछौँ नेक्स्ट अर्को हप्ता
हजुर,
है।
ल ल ल ल, ओके, टेक केयर, फेरि भेटौँला। Okay, bye, see you.
Bye.